के चाहिँ भन्नु साथीभाइहरू, हेर्नु होला बेङ्गलोरको वेदर। अहिले म ड्युटी गइरहेको टाइम हो। यति बेला चाहिँ टाइममा जब 10देखि लिएर भरेको 4-5 बजीसम्म यसरी घाम लाग्छ। जब 4 4:30 क्रस भइसकेपछि फेरि पानी पर्नु थाल्छ होइन। रातभरि सुत्नु सकेको छुइनँ, ज्वरो आएर खोकी आएर पुरा एकदम बेलुका भएपछि भिजेर जानुपर्छ ड्युटी, ज्वरो पनि किन नआउँछ होइन। वेदरै यस्तो छ बेङ्गलोरको, दिउँसोभरि घाम लाग्दिन्छ, बिहानदेखि लिएर 11-12 बजीदेखि लिएर 4-5 बजीसम्म घाम लाग्दिन्छ। त्यसको बादमा फेरि बेलुका भएपछि 4:30-5 भइसकेपछि जब मेरो छुट्टी हुने टाइम भइसकेपछि पानी पर्नु थाल्छ कन्टिन्यू, रातको 1-2 बजीसम्म पानी कन्टिन्यू पर्छ होइन। त्यस्तो छ वेदर। अब के गर्नु, जिन्दगी लन्दाङ छ गाइस, के गर्नु, बाहिरको ठाउँमा बसेर सजिलो मान्नेहरूले मात्रै सोच्छ होला, तर सजिलो छैन यी। यसरी हिँडेर ड्युटी जानुपर्छ यहाँबाट। अहिले चाहिँ भने म ड्युटी आइसकेको छु। यहाँ हेर्नुहोस् घाम लागेको यही जग्गामा अहिले भरे हेर्नुपर्छ कि यस्तो पानी परिरहेको हुन्छ होइन, बिजोगै लाग्दो।
हम ये बिल्डिंग का मालिक है।
बिल्डिंग का मालिक है, ओके ओके। मैं थोड़ा ब्लॉग्स बनाता, चलेगा ना?
क्या बनाते हैं?
वो ब्लॉग्स वीडियो बनाते हैं, हाँ।
बॉक्स।
इधर वो धूप दिखाने के लिए आया है, ठीक है।
दिखाओ दिखाओ।
ये बिल्डिंग को मालिक रहेछ। यसरी लगाएको हुन्छ यो बोर्ड यहाँ देखिरहनु भएको छ। यस्तो गरेपछि चाहिँ भ्याकेन्ट रुम र क्लाइन्ट हालेर भित्र लगिसकेपछि चाहिँ रुम इन युज, यसमा चाहिँ बुझ्नुपर्छ क्लाइन्टभित्र युज चलिरहेको छ भनेर होइन। तर अहिले चाहिँ क्लाइन्ट छैन, तर भ्याकेन्ट रुम लेख्ने। र यसरी चाहिँ सेक्सनहरू चाहिँ यहाँनिर अगाडि यतापट्टि एउटा दुईवटा चेयर र यतापट्टि दुईवटा चेयर। यो मिरर चाहिँ दुईपट्टि यसरी ऐना लगाएको हुन्छ, एउटा यतापट्टिको ऐना यताको चेयरलाई र यही ऐना फेरि यतापट्टि एउटा ऐना यताको चेयरलाई, यसरी दुई दुईवटा चेयर लगाएर चारवटा चेयरहरू बनाएको सेक्सन छ। यही एरियाभित्र चाहिँ अब यहाँ यो चाहिँ काउन्टर भन्छ। यहाँ चाहिँ बिलिङहरू गर्ने कस्टमरहरू जुन चाहिँ हेयरकटहरू गरेर सर्भिसहरू गरिसकेर चाहिँ बिलिङ गर्ने एरिया चाहिँ यो हो। यहाँ चाहिँ आएर बिल गर्नुहुन्छ उहाँले। अनि यतापट्टि प्रडक्टहरू जो अब उनीहरूलाई चाहिने कपालमा लगाउने स्याम्पू, कन्डिसनर, अनुहारमा लगाउने क्रिमहरूदेखि लिएर सबै यो प्रडक्टहरू पाउने गर्छ। यहाँनिर ब्रान्डकै राख्छ। र यतापट्टि रोड छ। यो सेक्सन भयो तपाईँको हेयर वास गर्ने, हेयरकट गरिसकेर हेयर वासहरू यहाँनिर हुन्छ बसाएर कस्टमरलाई यहाँनिर पानी ल्याएर टाउको धुने कामहरू सबै यहीँ भइहाल्छ। र यतापट्टि चाहिँ अब कलरिङहरू जस्तै यो कलरहरू देखिरहनु भएको छ, यो कलर बार यहीँनिर अब हामीले कलरहरू चोइस गरेर उहाँहरूलाई कस्तो कलर लाउँदाखेरि चाहिँ कपालमा कुन चाहिँ रङले चाहिँ उनीहरूलाई सुहाउँछ त्यो हिसाबले यो कलर यहाँ हेरेर चुज गरेर यो कलर गर्नेको यो पनि हुन्छ, चार्ट पनि हुन्छ। र यो चार्ट खोलेर यसरी देखाउनुपर्छ कस्टमरहरूलाई। कस्टमरहरू देखाएपछि यो चार्ट हेरिसकेपछि उहाँहरूले चोइस गर्छ, मलाई रातो मन पर्यो, मलाई गोल्डन मन पर्यो भन्ने कुराहरू। अन्त यहीँबाट हेरेर चाहिँ फेरि उनीहरूलाई कलर गर्नुपर्छ। र गाइस यस्तो चाहिँ सजिलो छैन काम गर्नु होइन, एकदमै साह्रो पनि छ। अब कस्टमरहरू जहीँ हामीले कलर गरेर जहीँ उनीहरूको जस्तो पनि कपालमा लगायो भने पनि आउने होइन, त्यो कपाललाई हेरेर चुज गरेर कस्तो खालको कपालमा कुन चाहिँ कलरले सुहाउँछ र कस्तो खालको कपालमा चाहिँ कतिको लेभलमा चाहिँ कलर लिप्नुहुन्छ त्यो सबै हेरेर मात्रै गर्नुपर्छ, त्यत्तिकै देखाएर गर्नु पनि भएन होइन। र ड्युटी भनेको यस्तो छ, साह्रो छ, कुनै सजिलो ड्युटी भनेको कुनै पनि सजिलो हुँदैन, सबै साह्रो नै हुन्छ होइन। प्रायः जस्तो कतिले भन्छ कि पार्लर लाइनमा काम गर्ने एकदमै सजिलो इजी होइन, होटल लाइनमा काम गर्नु साह्रो, काम पनि बेसी, त्यो सबै एउटै हो। पार्लर लाइन पनि त्यही हो, होटल लाइन पनि त्यही हो। किनभने सालुन फिल्डमा चाहिँ के हुन्छ एकदमै मतलब ड्युटी आवर्स इजी कम्ती भए तापनि तर काम गर्नु चाहिँ पुरै हार्ड छ क्या, त्यहाँ पुरै अब दिमागको खेलले गरेर गर्नुपर्छ। एउटा अलिकति मिस्टेक भयो भने पुरै फेरि रि हुन्छ काम, कस्टमर रिटर्न आइदिन्छ, त्यसको बादमा पुरै कम्प्लेन हुन्छ। त्यो भएर चाहिँ सालुन फिल्डमा काम गर्नु पनि सजिलो छैन होइन। र मेरो चाहिँ अहिले यहाँ छ एकजना साथी यताबाट निस्किँदैछ भर्खर नमाज पढेर, ऊ चाहिँ अब यहाँनिर बेला बेलामा नमाज पढ्नु गइरहेको हुन्छ नि त। हामी दुईजना छौँ हेर्दैछ चाहिँ, अरू बाँकी ब्युटिसियनहरूमा तिनजना, दुईजना ब्युटिसियन हो, एउटा छुट्टी छ, आज तिनजना मात्रै स्टाफहरू छौँ। हामी यहाँनिर बसिरहेको छौँ। हाई हेलो बोल्दो यहाँनिर चलिरहेको छ ड्युटी। अब छुट्टी भएदेखि फेरि तपाईँलाई म अपडेट गर्नेछु।
6.5 hours later.
भर्खर भक्कु पऱ्यो पऱ्यो पऱ्यो, अनि त्यहाँबाट रोकेर चाहिँ अहिले यस्तो भइरहेछ बाटोहरू। यहाँ बुढी चाहिँ गएको छ नि त, उसलाई पर्खिरहेको छु म चाहिँ बाइकमा बसेर। रोडको हालतहरू हेर्नुहोस् न, छेउछेउमा पानी जामेर हो।
ट्राफिक चाहिँ फेरि एकैछिनमा लागिदिइहाल्छ क्या त। पानी परेको बेलामा चाहिँ सिटीहरू चाहिँ रोडहरू जाम छिट्टो हुँदो रहेछ। किनभने चाहिँ पानी परेर किन चाहिँ जाम भएको भन्ने कुरो चाहिँ मैले अहिलेसम्म अन्दाजा लगाउनै सकेको छुइनँ। हर जग्गामा जानुपर्छ, पानी परेको दिन चाहिँ रोडहरू जाम भइहाल्छ। ले हेर्नुहोस् है गाइस, बेङ्गलोरमा चाहिँ यसरी पानी परेर चाहिँ जाम हुन्छ ट्राफिकहरू हो। एकैछिनमा पानी परेपछि चाहिँ क्या ट्राफिकहरू कहाँबाट गाडीहरू भेला हुन्छ, अनि चाहिँ पुरा जाम भएर रोडै बाटो ब्लक भएर यता चाहिँ अब मेरो बुढी गइरहेको छ सब्जी किन्नु, म चाहिँ यहाँ पर्खिरहेको छु नि त रोडमा। यहाँ हेर्नुहोस् रोडको दृश्य देखाइरहेको छु। यो छेउछेउमा पानीहरू जामेर यहाँ छेउमा बसिरहेको छु। डर सुरु छ यो पानीले उछिट्याएर मलाई पनि हान्छ कि भन्ने हो। म चाहिँ यहाँ रोकिदिइरहेको छु नि त। ले हुन्छ यस्तो छ गाइस बेङ्गलोरको चाहिँ वेदर अहिले चाहिँ फिलहाल। यो चाहिँ सब्जी दोकान छ होइन, यतापट्टि चाहिँ बुढीले सब्जी किनिरहेको छ, पर बिल पनि गर्दैछ, भइसकेको छ। र म चाहिँ यहाँ बसिरहेको थिएँ, फेरि मलाई डर लाग्यो त्यो पानी उछिट्याएर मलाई हान्छ कि भन्ने डर भएर चाहिँ फेरि म साइड लाग्दिहालेको।